हामीलाई न्याय अरूको लागि होइन, ती मृतक परिवारको लागि चाहिएको। हामीलाई न्याय अरूको लागि होइन, ती घाइते साथीहरूको लागि चाहियो। हामी सँगै जाने साथीहरू आज हुनुहुन्न होइन, उहाँहरूलाई चाहिँ कसले के भयो मात्रै चाहिएको हामीलाई। हामीलाई आउने सरकारसँगको पनि दोष छैन, हिजोको सरकारको पनि दोष थिएन। यहाँ चाहिँ केले चाहिँ भयो त प्रब्लम? कोही भनिदिने वैदेशिक हस्तक्षेप भयो भन्ने मात्रै कुराहरू निकाल्नुहुन्छ भनेपछि कतिसम्मको
अब नयाँ सरकारले आएर यसको प्रतिवेदन सार्वजनिक गरेर कानुनी प्रक्रिया अगाडि बढाउने भन्ने छ नि त अहिले त्यही।
विश्वास कसरी हुन्छ? भोलिको दिनमा उहाँहरूले ल भनौँ न राष्ट्रपाले नै यो कार्यान्वयन गराउँछु भनेर अगाडि सर्नुभयो भने एमालेको उहाँै छ।
सरकार त उहाँहरूकै छ नि त।
अब एमालेको मान्छेहरूले अहिले नै कुरा गरिराख्नु भएको छ कि यो चाहिँ दुश्मनी साधेको मात्रै हो, यो प्रतिवेदन हामी मान्दैनौँ जस्तो कुराहरू अहिले नै उठिरहेको छ होइन। त्यसलाई त चिर्नु पर्यो नि त। यो सरकार त नागरिक सरकार हो भन्ने हिसाबले हामीले अहिलेसम्म चलिरहेको छौँ नि त। यो कुनै पोलिटिकल पार्टीको पनि सरकार होइन, यो आन्दोलनरत पक्षको पनि होइन, यो नागरिकले बनाएको नागरिक सरकार हो भनेपछि त नागरिक सरकारले कार्यान्वयन गराएन भने भोलि आउने सरकारले आफ्नै नाम भएको या आफ्नै प्रतिनिधित्वलाई जुन चाहिँ हामी दुई तिहाई मत भन्छौँ, त्यो दुई तिहाई मतलाई कमजोर पार्नको लागि या आफूले आएको सिट छोड्नको लागि उहाँहरूले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास छैन।
भनेपछि बालेन प्रधानमन्त्री भएर आएपछि जेनजी आन्दोलनका दोषी छन् भने पनि उनलाई बचाउने काम हुन्छ होइन, किनभने अहिले राष्ट्रपासँगै आबद्ध सम्बद्ध भएको कारण उनीहरूलाई बचाउने खेलो हुन्छ भन्ने यहाँको आशंका।
हजुर, अब दोषी सबैलाई भन्दा पनि मेन त राष्ट्रपाबाट आइसकेपछि उहाँहरूले देशभन्दा अगाडि पार्टी भन्ने कुरा त हामीले देखि नै सक्यौँ। नत्र भने मलाई बोल्न दे सरकार भनेर स्टार्ट भएको वाला आन्दोलनलाई चुपचापमा परिवर्तन गराउने बेलामा हाम्रो मन कति रोएको छ हामीलाई थाहा छ। हामीलाई जवाफदेही सरकार, प्रश्नको उत्तर दिने सरकार र जनताको लागि हितमा काम गर्ने सरकार चाहिएको। हामी कसैलाई यहाँ भगवान कसैलाई दानव बनाउन आएको होइन। अर्थपूर्ण हिसाबले इलेक्सन भएन, अर्थपूर्ण मान्छेहरू अझै पनि आएको छैनन्। हामीले के भन्नेछौँ त, एउटा गलत मान्छेलाई सदनमा पठाउनु भनेको पनि यो आन्दोलनको रगतमाथि गरिएको खेलबाड हो। अब हामीले त्यो संसद भवनमा, नयाँ संसद भवनमा नयाँ भिजन, नयाँ प्रविधि र कुनै पनि आपराधिक क्रियाकलापमा संलग्न नहुनु भएको मान्छेहरूलाई चाहिँ संसदको रूपमा देख्न चाहन्छौँ। नत्र भने भोलिको दिनमा हुने यही हो, मानवीयता मरेको मान्छे जब सदनमा पुग्छ त्यसले मानव जीवनको बारेमा सोच्दैन भन्ने कुरा हामीले देखिसक्यौँ। त्यत्र बच्चा बच्ची मर्दा नबोलेको सांसदहरू अहिले आएर आफ्नै नाम छ भन्दाखेरि बोल्नुहुन्छ भन्ने कुरामा त ग्यारेन्टी हामी लिन सक्दै सक्दैनौँ।
अब बालेन्द्र शाहको नेतृत्वमा शक्तिशाली 2076 सालभन्दा पछाडिको सबैभन्दा शक्तिशाली सरकार बन्दैछ, कतिको अपेक्षा राख्नु भएको छ उहाँबाट सुशासनको? जेनजी विद्रोहको कुरा अहिले नगरौँ, तपाईँले भन्नुभयो उहाँहरूप्रति त्यति आशा र आस्था बाँकी रहेन भन्नुभयो। अब सुशासनको पक्षमा बालेन्द्र शाहको नेतृत्वमा बन्ने सरकारबाट कतिको अपेक्षा राख्नु भएको छ तपाईँहरू दरेक च्याप्टर टिमले अथवा भनौँ जेनजी विद्रोहको एउटा अग्रपङ्क्तिका अगुवाहरूले कतिको अपेक्षा राख्नु भएको छ?
अब यसो हो, आशा गर्नु राम्रो हो, तर आशा योजना होइन भन्ने कुरा पनि हामीले अवलम्बन गर्न सक्नुपर्छ। आशा त राखेकै हो नि, हिजोको हरेक आन्दोलन पश्चात नयाँ केही न केही परिवर्तन हुन्छ भनेर आशा राखेको जनता हो नि त हामी। तर त्यो जनताले आशालाई पूर्ति भएन, आशा मारियो भनेर सडकमा आउनुपर्ने, अनि अब पनि हुन्छ होला भनेर मात्रै या यस्तै नभए पनि उस्तै उस्तै या कुन कम खराब छ भनेर छानेर।